के तपाईहरुले युट्युबको लागि भिडियो सुट गर्न चाहनुहुन्छ भने आज म हजुरहरूलाई यस्तो राम्रो तरिका सिकाउन गइरहेको छु। पक्कै पनि मेरो तरिका हेरेर यो भिडियो हेरेर लाइक गर्न नछुटाउनुहोला। नमस्ते, म हुँ पिआरके विक, तपाईहरु हेर्दै हुनुहुन्छ सन्देश च्यानल। यो च्यानलमा विशेष गरी मेरो च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनु होला भन्न चाहन्छु। र आज म धेरै युट्युबमा हेरेको छु, युट्युबमा सानो सानो स्क्रिनहरू सर्ट भिडियोहरू आइरहेको हुन्छ र उहाँहरूको लागि आज विशेष गरी यो भिडियो बनाउन गइरहेको छु। र पक्कै पनि मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला, मेरो यही अनुरोध। र सम्पूर्णले मेरो भिडियो हेरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, उहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र जति पनि साथीहरूले मलाई आजसम्म माया गरिदिनु भएको छ, मेरो साथ दिइराख्नु भएको छ, उहाँहरूलाई म फेरि पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण साथीहरूले मेरो नयाँ सङ पनि सुन्नुभयो। मेरो बजारमा भर्खर आएको छ नयाँ सङ, काँडा भनी पन्छाउँदै थिए फुल भयो हातमा भन्ने गीतको बोल रहेको छ। त्यो पनि पहिलो शब्द हजुरहरूले पक्कै पनि सुन्नुभयो र उहाँहरूले सुन्नुभयो, हेरिदिनु भयो, उहाँहरूलाई धेरै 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 यो मनदेखि नै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि हजुरहरूको मायाले र हजुरहरूको माया सपोर्टले गर्दा पनि म आज यो ठाउँसम्म आइपुगेको छु। र पक्कै पनि मलाई फेरि पनि आशा छ तपाईँहरूले मेरो साथ यसै गरी दिनुहुन्छ भन्ने मलाई पुरा विश्वास पनि रहेको छ। र विश्वासको साथ म आजसम्म यहाँसम्म आइपुगेको छु हजुरहरूको माझमा र केही कामहरू मैले पनि गरिरहेको छु। र हजुरहरूलाई यस्तो यस्तो भिडियोहरू फेरि पनि म आफ्नो च्यानलमा ल्याउनेछु र हजुरहरूको माझमा राख्नेछु। पक्कै पनि हेरिदिनु होला र मेरो यो भिडियो हेरेर पनि लाइक गर्न नछुटाउनु होला। र धेरै साथीहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, साथी हो हजुरहरूले एक लाइक त जरुर पनि दिनुहोला। लाइक दिनु भएन भने मलाई कसरी लाग्छ कि मेरो सङ मन पर्यो कि परेन कि है। र हजुरहरूको केही कुराहरू भन्नु छ भने हजुरले भिडियोको डिस्क्रिप्सनमा गएर मलाई केही कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन सक्नुहुन्छ र पक्कै पनि हजुरहरूको कमेन्ट म वापस गर्नेछु, त्यसको रिप्लाई म जरुर दिनेछु भन्न चाहन्छु। र आज विशेष गरी म हजुरहरूलाई एउटा भिडियो कसरी सुट गर्ने भन्ने बारेमा यो भिडियो लिएर आइसकेको छु। र युट्युबको स्क्रिनमा सानो सानो भिडियोहरू सर्चिङमा आइरहेको हुन्छ र त्यस कारणले गर्दा उहाँहरूको लागि नै विशेष यो भिडियो रहेको छ। र साथीहरू पक्कै पनि यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र लाइक गर्न नछुटाउनु होला। कुन देशबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नछुटाउनु होला। र म अब भिडियोतिर लाग्दैछु, हेर्न चाहनुहुन्छ साथीहरू। मेरो एउटा यो रहेको छ क्यामेरा स्ट्यान्ड र यो क्यामेरा स्ट्यान्डले मैले आफ्नो भिडियोहरू सुट गर्छु, हेर्न सक्नुहुन्छ। यो रहेको छ मेरो क्यामेरा स्ट्यान्ड र यो क्यामेरा स्ट्यान्डलाई मजाले हजुरहरूले सेट गरेर एक ठाउँमा स्टेपमा राखेर हजुरहरूले यसलाई मजाले खोलेर स्टेपमा राखिदिनु होला र मजाले हजुरहरूले सुट गरिदिनु होला। मेरो यही नै आग्रह। सरी, हल्का मेरो स्ट्यान्डको यो चाहिँ स्लिप खसेको छ। र साथीहरू आज म हजुरहरूलाई विशेष गरी यो भिडियो ल्याउनुको कारणै यही हो, हजुरहरूले युट्युब भिडियोमा भिडियो सुट गर्दाखेरि हजुरहरूले राम्रो तरिकाले भिडियो सुट गरिदिनु होला र युट्युबमा हालिदिनु होला। र म हजुरहरूलाई आज देखाउन गइरहेको छु कुन स्टेपबाट हामीले भिडियो बनाउँदा राम्रो क्वालिटीको आउँछ र आउँदैन। हजुरहरूले हेर्नुभएको छ मेरो पनि धेरै भिडियोहरू यस्तो रहेको छ जुन क्वालिटी छैन र त्यस कारणले गर्दा मैले बुझेको कुराहरू हजुरहरूको माझमा सेयर गरिरहेको छु र पक्कै पनि मैले सिकेको हरेक जानकारीहरू हजुरहरूलाई पक्कै पनि दिनेछु। ल यो हेर्न सक्नुहुन्छ मेरो क्यामेरा स्ट्यान्ड तयार भइसकेको छ र साथमा मेरो एउटा रहेको छ माइक, यो माइक रहेको छ, हेर्न सक्नुहुन्छ। यो माइकको क्वालिटी पनि एकदम राम्रो आउँछ र हजुरहरूले माइक पनि हेर्न सक्नुहुन्छ। मेरो यो माइक रहेको छ र यो मेरो माइक, म आफ्नो यस माइकलाई हजुरले टेबलमा राखेर पनि सुट गर्न सक्नुहुन्छ र हजुरहरूले आफ्नो हातमा लिएर पनि सुट गर्न सक्नुहुन्छ। र साथीहरू, आज म हजुरहरूलाई आफूले बुझेको कुरा सेयर गर्न गइरहेको छु। हजुरहरूलाई युट्युबरको लागि हजुरले सिधै क्यामेरा नै किन्नुपर्छ भन्ने केही छैन। हजुरले मोबाइलबाट भिडियो सुट गरेर, मोबाइलबाट एडिटिङ गरेर हजुरले युट्युबमा राख्न सक्नुहुन्छ। र धेरै साथीहरूले युट्युब भिडियो सुट गर्दाखेरि यो तरिकाले सुट गर्नुहुन्छ र उहाँहरूलाई विशेष गरी मेरो यो भिडियो रहेको छ। साथीहरू, यो हेर्न सक्नुहुन्छ मेरो क्यामेरा स्ट्यान्ड। म यसलाई क्यामेरामा कैद गरिदिन्छु र हेर्न सक्नुहुन्छ मेरो यो क्यामेरा स्ट्यान्ड तयार भइसकेको छ। र म यसै गरी हजुरहरूलाई भिडियो पनि सुट गरेर देखाउँछु र हजुरहरूले भिडियो साथीहरू, यो क्यामेरा स्ट्यान्डको माध्यमबाट हजुरहरूले राम्रो भिडियो बनाउन सक्नुहुन्छ र राम्रो क्वालिटीको भिडियोहरू आउँछ। साथीहरूको लागि म विशेष गरी यो भिडियो बनाइरहेको छु, हेर्न सक्नुहुन्छ। धेरै साथीहरूले भिडियो सुट गर्दा यो तरिकाले सुट गर्नुहुन्छ र उहाँहरूलाई म आजको यस भिडियोमा जानकारी गराइरहेको छु। साथीहरू, भिडियोहरू हजुरहरूले सुट गर्न चाहनुहुन्छ, युट्युबमा हाल्न चाहनुहुन्छ भनेपछि मोबाइलबाट सुट गर्नुहुन्छ भने पनि यो तरिकाले भिडियोलाई सुट गरिदिनु होला र युट्युबमा हालिदिनु होला भन्न चाहन्छु। र साथीहरू, मेरो भिडियो आजको यति नै। फेरि पनि म यस्ता यस्ता भिडियो लिएर हजुरहरूको माझमा फेरि पनि आउनेछु। मेरो नयाँ सङहरू लिएर पनि आउनेछु। मेरो च्यानलमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, मनमा लागेको कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, मलाई जनाइदिनु होला। र पक्कै पनि साथीहरू, मेरो भिडियोलाई कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गरेर रातो सब्सक्राइबरमा क्लिक गर्न नछुटाउनु होला र साथमा रहेको बेल आइकन घन्टीमा पनि क्लिक गरिदिनु होला। नमस्ते।